जोजोलप्पा। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयको म विज्ञान शिक्षक। आज म कक्षा 6 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? विद्यालय र साथीहरूको धेरै सम्झना आएको होला, विद्यालय जान मन लागेको होला। भाइ बहिनीहरू, हामी यो विषम परिस्थितिमा कोभिड-19 को महामारीमा घरभित्र बसिरहेका छौँ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, समय समय मिलाएर कुनै बेला पढ्नुहोस्, कुनै बेला घरमा खेल्नुहोस्, परिवारसँग रमाएर बस्नुहोस्। भाइ बहिनीहरू, बुवा आमालाई सहयोग गर्नुहोस्, सानोतिनो काममा सहयोग पुर्याउनुहोस्, आफ्नो परिवारलाई साथ र माया दिनुहोस्, आफूभन्दा ठुलालाई आदर गर्नुहोस्, आफ्ना भाइ बहिनीहरूलाई पनि पढाइ गुनाइमा लगाउनुहोस् र भिडभाडमा नजानुहोस्। र विद्यार्थी भाइ बहिनीहरू, एउटा कुरा यहाँहरूले साह्रै ख्याल राख्नुहोस्, बेला बेलामा साबुन पानीले हात धुनुहोस्, सफा र स्वस्थ दैनिकी बनाउनुहोस् है। भाइ बहिनीहरू, हाम्रो पहिलो पाठशाला भनेको घर नै हो। घरमै परिवारका साथमा बसेर हामीहरूले कापी, किताब र कलमको साथ लिएर पनि धेरै ज्ञानहरू हासिल गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यो नयाँ कक्षामा, कक्षा 6 मा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नयाँ कक्षामा तपाईहरू सफल हुनुहोस्, मेरो शुभकामना पनि टक्राउन चाहन्छु। भाइ बहिनीहरू, हामी कक्षा 5 मा जस्तै कक्षा 6 को विज्ञान विषयको विषयवस्तुतिर लागौँ। हामीले कक्षा 5 मा विज्ञान विषयमा विभिन्न विषयहरू पठन पाठन गर्यौँ। हामीले विज्ञान, स्वास्थ्य, शारीरिक विषयवस्तुका बारेमा जानकारी लियौँ। त्यसै गरी हामीले कक्षा 6 मा पनि विभिन्न विषयवस्तुका बारेमा व्यवहारिक ज्ञानहरू हासिल गर्नेछौँ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू, अबको आधा घन्टा कपी, कलम र किताब लिएर मसँगै रहनुहोला र नयाँ नयाँ कुराहरू सिक्नुहोला। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। भाइ बहिनीहरू, तिमीहरूले विद्यालयमा गएर धेरै कुराहरू सिक्ने अवसरबाट वञ्चित हुनु परेको छ, तर पनि केही छैन, प्रत्यक्ष रूपमा नभए पनि हामी तिमीहरूको माझमा आइपुगेका छौँ। सर्वप्रथम हामी विज्ञान विषय अन्तर्गत कुन कुन विषयमा छलफल गर्छौँ भन्ने कुरातिर लागौँ। विज्ञानको विषयवस्तुहरूमा तिमीहरूले कक्षा 5 मा जस्तै कक्षा 6 मा पनि विभिन्न नयाँ विषयवस्तुहरूको बारेमा जानकारी हासिल गर्न सक्छौ, ज्ञान हासिल गर्न सक्छौ। विज्ञान विषयको इकाइहरूमा हामीले विभिन्न क्षेत्रहरूको अध्ययन गर्छौँ, जसमा हामीले सबैभन्दा पहिला भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान र वातावरण शिक्षाको बारेमा जानकारी हासिल गर्छौँ। भाइ बहिनीहरू, भौतिक विज्ञान अन्तर्गत पनि हामीले विभिन्न विषयवस्तुका बारेमा जानकारी हासिल गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, भौतिक विज्ञानमा नाप, बल र गति, सरल यन्त्र, ताप, प्रकाश, ध्वनि, चुम्बक र विद्युत जस्ता विषयवस्तुहरू राखिएका छन्। भौतिक विज्ञानबाट हाम्रो किताबमा 25 नम्बरको प्रश्नहरू आउनेछन् र रसायन विज्ञानबाट 15 नम्बर, जीव विज्ञानबाट 15 नम्बर, भू तथा अन्तरिक्ष विज्ञानबाट 5 नम्बर र वातावरण शिक्षाबाट 15 नम्बरका प्रश्नहरू आउनेछन् भने 75 नम्बर यसबाट आउनेछन् भने 25 नम्बर प्रयोगात्मक शिक्षाबाट प्राप्त गर्न सकिन्छ। हाम्रो थ्योरी र प्र्याक्टिकल गरी 100 मार्क्सको हुन्छ भने 75 थ्योरी हुन्छ र 25 प्रयोगात्मक ज्ञान हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, भौतिक विज्ञानको नापमा हामीले दैनिक जीवनका नापहरू, नाप कसरी लिइन्छ, नाप भनेको के हो, के के वस्तुको नाप लिइन्छ, नापका लागि कुन कुन साधनहरू, कुन कुन यन्त्रहरूको प्रयोग गरिन्छ भन्ने कुराहरू।
को अध्ययन गर्छौँ। त्यसैगरी एसआई युनिट भनेको के हो जस्ता विषयवस्तुमा हामी छलफल गर्छौँ भने बल र गतिमा पनि हामीले बल भनेको के हो, बलको इकाइ के हो, गति भनेको के हो जस्ता कुराहरू सहज तरिकाले जानकारी हासिल गर्छौँ। विद्यार्थी भाइबहिनीहरू, हामीले प्रकाशमा प्रकाशका स्रोतहरू के के हुन्, तापका स्रोतहरू के के हुन्, प्रकाश कहाँ कहाँबाट प्राप्त हुन्छ र प्रकाश के के का लागि प्रयोग गरिन्छ भन्ने जस्ता विषयवस्तुहरूमा पनि जानकारी दिन्छौँ। भाइबहिनीहरू, मैले तिमीहरूलाई यो विषयवस्तुको बारेमा जानकारी दिएपछि अब रसायन विज्ञानमा पनि हामी विभिन्न विषयवस्तुका बारेमा जानकारी दिन्छौँ। रसायन विज्ञानमा हामी पदार्थ, मिश्रण, केही उपयोगी रसायनहरू, हावा, धातु र अधातु जस्ता विषयवस्तुहरूमा जानकारी दिन्छौँ र छलफल गर्छौँ। त्यसैगरी हाम्रो अर्को जीव विज्ञान। जीव विज्ञान अन्तर्गत हामी विभिन्न जीवहरूका बारेमा, कोषको बनावट, त्यसका कार्यहरू, जीवन प्रक्रियाका बारेमा पनि छलफल गर्छौँ। हाम्रो अर्को छ भू तथा अन्तरिक्ष विज्ञान। यसमा हामी पृथ्वीका बनावट, मौसम, सौर्यमण्डलका बारेमा जानकारी दिन्छौँ। र वातावरण शिक्षामा हामी वातावरण र यसको सन्तुलन, वातावरणको ह्रास र यसको संरक्षण, वातावरण र दिगो विकासका बारेमा पनि तिमीहरूलाई जानकारी दिन्छौँ। भाइबहिनीहरू, तिमीहरू मेरो कार्यक्रम सुनिरहेका छौ भने सबैजनाले कपी, कलम र किताब साथमा लिएर मलाई अबको आधा घन्टा साथ दिनुहोला र आफूलाई महत्त्वपूर्ण लागेका कुराहरू टिपोट पनि गर्नुहोला। आज हामी विज्ञान विषयका पुस्तकको बारेमा थोरै जानकारी लिन्छौँ र यसका विषयवस्तुका बारेमा जानकारी लिन्छौँ अनि मात्र पहिलो पाठतर्फ थोरै जानकारी लिन अगाडि बढ्छौँ। विद्यार्थी भाइबहिनीहरू, तिमीहरू धेरै समय भयो विद्यालयबाट बाहिर बसेको, तिमीहरू सबैजना स्वस्थ छौ होला भन्ने मैले आशा राखेको छु। हामी कोभिड-19 को यो महामारीमा परेका छौँ, त्यसैले आफ्नो घर वरपर अथवा भिडभाडमा नजानुस्। त्यहाँ जानु पर्यो भने पनि मास्क र सेनिटाइजरको युज गर्नुहोस् भन्न चाहन्छु। भाइबहिनीहरू, आज हाम्रो पहिलो दिन र पहिलो किताबको अगाडि म बसेको छु। यहाँहरूलाई अब म थोरै कुराको जानकारी दिन्छु। हाम्रो विज्ञान विषयमा कुन कुन विषयवस्तुहरू कसरी प्रस्तुत गरिएको छ भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। भाइबहिनीहरू, हजुरलाई कस्तो लागिरहेको छ? अल्छी लागिरहेको होला, रेडियोबाट सुन्दाखेरि, सुनेर पढ्दाखेरि कस्तो कस्तो पनि लागिरहेको होला, नयाँ नयाँ अनुभव भइरहेको होला। तर तिमीहरू सबैलाई सहज वातावरणमा राम्ररी सिकाइ गर्नु मेरो उद्देश्य रहेको छ र तिमीहरूको साथ पनि मैले पाउँछु भन्ने आशा राखेको छु। भाइबहिनीहरू, आज हामी नाप, हाम्रो पहिलो विषयवस्तु रहेको छ नाप, अथवा पहिलो एकाइमा रहेको छ नाप। नाप भनेको हाम्रो दैनिक जीवनमा हामीले विभिन्न कुराहरूको नाप लिइरहेका हुन्छौँ, विभिन्न कुराहरूको बारेमा नाप लिइरहेका हुन्छौँ। एकाइ एकको नाप शीर्षकमा अब हामी चर्चा गर्छौँ र केही कुराहरू छलफल गर्छौँ। विद्यार्थी भाइबहिनीहरू, नापलाई अङ्ग्रेजीमा मेजरमेन्ट भनिन्छ। नाप भनेको के हो भन्नुभन्दा पनि पहिला हामी नाप सम्बन्धी केही उदाहरणहरूका बारेमा चर्चा गरौँ। हुन्छ भाइबहिनीहरू, सामान्य रूपले बुझ्दा हामी बजार जाँदा कपडा किन्दा के भनेर माग्छौँ? साउजीसँग, पसलेसँग हामी भन्छौँ 1 मिटर 2 मिटर भन्छौँ। त्यस्तै गरी दुध किन्न जाँदा हामी 1 मिटर 2 मिटर भन्छौँ? भन्दैनौँ नि। विद्यार्थी भाइबहिनीहरू, दुध किन्न जाँदा हामी 1 लिटर दुध दिनुहोस्, 2 लिटर दुध दिनुहोस् भन्छौँ। त्यसै गरी दाल चामल किन्न गयौँ भने हामी के भन्छौँ? साउजी 1 किलो 2 किलो दाल दिनुहोस्, चामल दिनुहोस् भन्छौँ। त्यसै गरी हामी विद्यार्थी भाइबहिनीहरू कपडा सिलाउँदा शरीरको नाप दिन्छौँ। यी सबै नापका के हुन्? उदाहरणहरू हुन्। तिमीहरूले दैनिक व्यवहारमा नाप सम्बन्धी धेरै कुराहरू गरिरहेका हुन्छौ र नापका बारेमा धेरै कुराहरू तिमीहरूलाई थाहा पनि होला भन्ने मैले आशा राखेको छु।
हामीले जग्गा किनबेच गर्दा क्षेत्रफलका आधारमा नाप लिन्छौँ र ज्वरो पनि हामीले नाप्छौँ। शरीरको तापक्रम कति घटबढ भयो भन्ने कुरा पनि हामीले नापद्वारा नै थाहा पाउँछौँ। हामीले दैनिक जीवनमा वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल आदिको नाप गर्नुपर्ने हुन्छ। वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदिलाई नै भौतिक परिमाण भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, हरेक वस्तुको भौतिक परिमाण हुन्छ। भौतिक परिमाणको नाम कसरी विभिन्न साधन र उपकरणले लिन्छौँ भन्ने कुराको जानकारी हामी यो पाठमा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, पहिले पहिले हाम्रा बाबु बाजेको पालामा स्थानीय नाप प्रणाली थियो। हामी हातले, बित्ताले लम्बाइको नाप लिन्थ्यौँ। सबैको हातको लम्बाइ एउटै हुँदैन। अग्लो मान्छेको अथवा भनौँ ठुलो मान्छेको हातको बित्ता ठुलो हुन्छ भने सानो मान्छेको हातको बित्ता सानो हुन्छ। त्यसै गरी अन्न, गेडागुडी, तेल, मट्टीतेल नाप्न मानापातीको प्रयोग गर्थ्यौँ। यसमा पनि एकरूपता थिएन विद्यार्थी भाइबहिनीहरू। त्यसैले यस्तो असमानता कम गर्न लम्बाइ नाप्ने फित्ता, किलो नाप्ने भौतिक तराजु, समय नाप्न घडीको प्रयोग गर्न थालियो। यसरी नापको एकरूपता ल्याउन संसारभरि मान्यता प्राप्त नापको इकाइलाई प्रामाणिक इकाइ भनेर नामाकरण गरियो। अमेरिकामा 1 किलो चिनी किन्दा नेपालमा पनि 1 किलो नै हुनुपर्छ भन्ने मान्यतालाई नै हामीले एसआई युनिट अथवा संसारभरि मान्यता प्राप्त प्रामाणिक इकाइ भनिन्छ। नाप कुनै पनि ठाउँमा समान हुनुपर्छ भन्ने कुरा यसमा हामी छलफल गर्छौँ। एसआई युनिटलाई स्ट्यान्डर्ड युनिट पनि भनिन्छ।
अबको पालो हामी केही क्षण विश्राम लिँदैछौँ। प्राविधिक साथीको सङ्केत पाइसकेको हुनाले एकैछिन हामी विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि म्यामको चाहिँ यो प्रस्तुति निरन्तर हुनेछ।
कीर्तिपुर नगरपालिका स्वास्थ्य शाखाको अनुरोध। कोभिड-19 कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: ज्वरो आउने, सुक्खा खोकी तथा श्वास प्रश्वासमा धेरै समस्या देखिएमा सावधानी अपनाई तुरुन्तै स्थानीय स्वास्थ्य संस्था अस्पतालमा सम्पर्क गरेर मात्रै जचाउन जानुहोस्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा कुइना वा टिस्युले नाक मुख छोप्नुहोस्। भिडभाड सिर्जना नगर्नुहोस् र भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा बस्नुहोस्। आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। साथै कीर्तिपुर प्रवेश गर्ने निश्चित नाका बाहेकका अरू नाका समेत बन्द गर्ने भएको हुँदा अति आवश्यक काममा बाहेक घर बाहिर ननिस्किनु हुन पनि सम्पूर्ण नगरवासीमा हार्दिक अनुरोध गर्दछौँ। यसबाट पर्न जाने असुविधाप्रति कीर्तिपुर नगरपालिका हार्दिक क्षमा याचना गर्दछ। इनाप, इनाप, इनाप। कोरोना संक्रमण हलिंनापं नेपाः देय् नं संकटय् लानाच्वंगु इलय् नेपाल सरकारया इनाप कथं थथःगु हे छेँय् च्वनाः सुरक्षित जुयादिसँ। अनक media, media for social good. Newah FM 106.6।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईं अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईं आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newahfm.com, .np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, हामीले भौतिक विज्ञानको नाप पाठमा दैनिक जीवनमा नापको आवश्यकता बताउन र नापको इकाइको प्रयोग गर्न पनि सक्षम हुनेछौँ र त्यसमा ज्ञान हासिल गर्नेछौँ। स्थानीय नाप भनेको के हो र प्रामाणिक नापको परिचय दिन पनि हामी सक्नेछौँ। हाम्रो स्थानीय स्तरमा पहिले पहिले चल्दै आएका मानापाथी, फित्ता, नानापाथी र औँला, हातका औँलाहरूले नाप्ने चलन थियो, तर अहिले आएर प्रामाणिक नापको रूपमा हामीले सबै इकाइहरूलाई नाप्ने यन्त्रहरूको प्रयोग गर्छौँ। नापका विभिन्न प्रणालीहरूमा FPS system, CGS system र MKS को परिचय र अन्तर्सम्बन्ध पनि उल्लेख गर्न सक्छौँ। लम्बाइ, पिण्ड र समयका ठुला र साना इकाइहरूबीचको सम्बन्ध देखाउन र प्रयोग गर्न पनि सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मापनका साधारण उपकरणहरू चिन्न र प्रयोग गर्न, जस्तै हामी ज्वरो आयो भने थर्मोमिटरले नाप्छौँ, अनि त्यस्तै गरी हामी तराजुले सामान जोख्छौँ। यो सबै नापका उपकरणहरू हुन्। र त्यसै गरी हामी अर्को छ बल र गति। भौतिक विज्ञानको हामी बल र गतिमा बलको परिचय दिई यसका नाप र इकाइहरू व्यक्त गर्न सक्छौँ। बल भनेको के हो, बलले कसरी वस्तुको दिशा परिवर्तन गर्छन् भन्ने कुराहरूमा पनि हामी ज्ञान हासिल गर्न सक्छौँ। बलका विभिन्न असरहरूको वर्णन गर्न सक्छौँ। बलको प्रयोगबाट वस्तुलाई विश्राम र विश्राममा रहेको वस्तुलाई चाल अवस्थामा ल्याउन र चालमा रहेको वस्तुलाई विश्राम अवस्थामा लान पनि हामी सक्छौँ। चालका प्रकारहरूको वर्णन गर्न पनि हामी सक्छौँ। र गति भनेको के हो, बल भनेको के हो, बल र गतिका इकाइहरू के के हुन् भन्ने कुरामा पनि विद्यार्थी भाइ बहिनीहरू हामीले ज्ञान हासिल गर्न सक्छौँ। त्यसै गरी दैनिक जीवनमा सरल यन्त्रले कामलाई कसरी सहज र सरल तरिकाले सम्पन्न गर्न मद्दत गर्छ भन्ने कुराको पनि हामीले ज्ञान हासिल गर्न सक्छौँ। भौतिक विज्ञान अन्तर्गतका यी विषयवस्तुमा हामीले दैनिक जीवनमा प्रयोग हुने सरल यन्त्रहरूको नाम र उपयोगिता बताउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामीले तापका विभिन्न स्रोतहरू, जस्तै हामीले सूर्यबाट ताप पाउँछौँ, आगोबाट ताप पाउँछौँ, यस्ता तापका स्रोतहरूको बारेमा बताउन र वर्णन गर्न सक्छौँ भने दैनिक जीवनमा तापका असरहरू, तापले वस्तुको आयतन र अवस्थामा कसरी परिवर्तन गर्छन् भन्ने कुराहरू पनि ज्ञान हासिल गर्न सक्छौँ। ताप शक्तिको शोषण गर्ने विभिन्न वस्तुहरू र यसको उपयोगिता पनि वर्णन गर्न हामीले सक्छौँ। र ताप शक्तिको उपयोगिता के छ, हाम्रो दैनिक जीवनमा ताप शक्तिको उपयोगिता के छ भनेर वर्णन गर्न पनि हामीले सक्छौँ। प्रकाश, त्यसै गरी भौतिक विज्ञानमै प्रकाश भन्ने विषयमा हामीले प्रकाशका विभिन्न स्रोतहरू, हामीले कहाँ कहाँबाट प्रकाश पाउँछौँ, उज्यालो कहाँ कहाँबाट पाउँछौँ भन्ने कुराहरू पनि ज्ञान हासिल गर्न सक्छौँ। दीप्त र अदीप्त वस्तुको परिभाषा दिन सक्छौँ। त्यसैले पारदर्शक, अपारदर्शक, अर्धपारदर्शक वस्तुका गुणहरू, परिभाषा, उपयुक्तताहरू पनि बताउन सक्छौँ। कक्षा 6 कै विज्ञान विषयमा हामीले प्रकाशमा प्रकाशका सरल रेखामा जाने क्रिया प्रयोग गरी चित्रद्वारा देखाउन पनि सक्छौँ। ध्वनि पनि अर्को एउटा विषयवस्तु हो भाइ बहिनीहरू। ध्वनिको हामी परिचय दिई यसका स्रोतहरू बताउन सक्छौँ। ध्वनि कहाँ कहाँबाट प्राप्त हुन्छ भन्ने कुराहरू बताउन सक्छौँ। त्यसै गरी वस्तु र ठोकाइ अनुसार त्यसबाट निस्कने ध्वनिमा भिन्नता प्रदर्शन गर्न सक्छौँ। तरङ्गको सामान्य परिचय दिन सक्छौँ। विभिन्न माध्यममा हुने ध्वनिको प्रसारण व्याख्या गर्न र प्रदर्शन गर्न पनि सक्छौँ र प्रयोगद्वारा देखाउन पनि सक्छौँ। चुम्बक, विद्यार्थी भाइ बहिनीहरू, अर्को विषय छ चुम्बक। चुम्बकमा हामी चुम्बकका बारेमा परिचय दिन सक्छौँ। चुम्बकका ध्रुवहरू छुट्याउन सक्छौँ। चुम्बकीय र अचुम्बकीय वस्तुहरू छुट्याउन सक्छौँ। चुम्बकमा चुम्बकीय ध्रुवहरू चिन्ने विधि वर्णन र प्रदर्शन गर्न सक्छौँ। विद्युतको परिचय दिन र स्रोत पहिचान गर्न सक्छौँ। साधारण विद्युत परिपथ तयार गरी व्याख्या गर्न सक्छौँ। सुचालक, अचालक र अर्धचालक वस्तुहरू छुट्याउन पनि सक्छौँ।
यी सबै ज्ञानहरू हामी भौतिक विज्ञानबाट प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यसका विस्तृत जानकारीहरू पाठ अनुसार क्रमैसँग जानेछौँ। त्यसै गरी हामी अर्को क्षेत्र भनेको रसायन विज्ञान। रसायन विज्ञानमा हामी पहिलो पाठमा पदार्थका बारेमा जानकारी हासिल गर्छौँ। पदार्थको परिचय दिन, पदार्थका भौतिक गुणहरू, आयतन र पिण्ड व्यक्त गर्न, पदार्थका विभिन्न अवस्था ठोस, तरल, ग्यास र तिनीहरू बीचको अन्तर्सम्बन्ध प्रयोग गरी देखाउन, पदार्थको अवस्था परिवर्तनको प्रदर्शन गर्न र उपयुक्तता बताउन, तत्त्व, यौगिक र मिश्रणको उदाहरणसहित परिभाषा दिई सामान्य वर्गीकरण गर्न। विद्यार्थी भाइ बहिनीहरू, अहिले मैले तिमीहरूलाई भनिरहँदाखेरि सबै कुराहरू एकनासले अगाडि बढ्दा कता कता नमिलेको जस्तो पनि लाग्न सक्छ, तर हामीले यसलाई एकाइ अनुसार क्रमैसँग विस्तृत रूपमा जानकारी लिन्छौँ। हाम्रो पाठ्यपुस्तक अनुसार तिमीहरूलाई मैले सबै कुराहरू विस्तृत रूपमा जानकारी दिनेछु। आजको यो कार्यक्रममा चाहिँ हामी यो बसाइमा, यो आधा घन्टाको बसाइमा खालि विज्ञान विषयका बारेमा र विषयवस्तुका बारेमा मात्र जानकारी दिने मेरो उद्देश्य रहेको छ। अर्को छ मिश्रण। मिश्रणको परिचय दिई समान र असमान मिश्रणको उदाहरणसहित व्याख्या गर्न, असमान मिश्रणमा भएका अवयवहरू छुट्याउने र केही सरल विधिहरू थिग्राउने विधि, छान्ने विधि, निफन्ने विधि, चाल्ने र चुम्बकीय विधिहरू प्रयोगद्वारा देखाउन सक्नेछौँ। हावा। अर्को छ हावा। हावालाई मिश्रणका रूपमा परिचय दिई यसको बनोट वर्णन गर्न, हावाका गुणहरू व्यक्त गर्न, हावामा रहेका केही प्रमुख ग्यासहरूको परिचय र महत्त्वलाई प्रदर्शन गर्न सक्छौँ। अर्को छ धातु र अधातु। धातु र अधातुमा धातु भनेको के हो, अधातु भनेको के हो परिचय दिन सक्छौँ। त्यसैगरी दैनिक जीवनमा प्रयोग हुने केही धातुहरू जस्तै फलाम, तामा, सुन, चाँदीको सामान्य परिचय दिन पनि हामी सक्छौँ। त्यसैगरी अर्को छ केही उपयोगी रसायनहरू। हामीले दैनिक जीवनमा प्रयोग गर्ने रसायनहरू, हामीले दैनिक जीवनमा प्रयोग गर्ने घिउ, चुकमिलो, चिनी, खानेकुरा, खाने नुन जस्ता रसायनहरूको बारेमा पनि परिचय र उपयुक्तता व्यक्त गर्न हामी सक्छौँ। अब छ जीव विज्ञान। जीव विज्ञानमा विद्यार्थी भाइ बहिनीहरू, जीव विज्ञान अन्तर्गत हामी जनावर र बिरुवा बीचको भिन्नता छुट्याउन सक्छौँ। जनावर र बिरुवालाई अनुकूलताको आधारमा सरल वर्गीकरण गर्न सक्छौँ। विभिन्न वासस्थानमा पाइने जीवहरूको अवलोकन गरी वर्णन गर्न सक्छौँ। त्यस्तै गरी एकदलीय बिरुवा, दुई दलीय बिरुवाको सामान्य भिन्नता छुट्याउन सक्छौँ। भाइ बहिनीहरू, ढाड नभएका जनावरको बारेमा पनि हामी वर्गीकरण गर्न सक्छौँ। त्यसै गरी अर्को छ कोष र तन्तु। विज्ञान विषयको कोष र तन्तु विषयमा हामी कोषको बनोटको बारेमा सामान्य प्रस्तुति हासिल गर्न सक्छौँ। जनावर कोष र बिरुवा कोषको अध्ययन गरी भिन्नता छुट्याउन सक्छौँ। कोषका कार्यहरू वर्णन गर्न सक्छौँ। अर्को पाठ छ जीवन प्रक्रिया। बिरुवाको जरा, काण्ड र पातका सामान्य कार्यहरू व्यक्त गर्न सक्छौँ हामी यो शीर्षक पढेपछि। त्यसै गरी हामी बिरुवामा हुने शोषण, परिवहन र उत्सेदन क्रियाको व्याख्या र प्रदर्शन गर्न पनि यो पाठ पढेपछि सक्षम हुनेछौँ। भू तथा अन्तरिक्ष विज्ञान। यो हाम्रो भू तथा अन्तरिक्ष विज्ञानमा चाहिँ पृथ्वीको बनावट, पृथ्वी कसरी बनेको छ, बाहिरी बनावट कस्तो छ, आन्तरिक बनावट कस्तो छ भनेर विभिन्न कुराहरूको ज्ञान हासिल गर्न सक्छौँ भने अर्को छ मौसम र हावापानी। मौसम, यसका प्रकार र यसलाई असर पार्ने तत्त्वहरूको बारेमा पनि हामी व्याख्या गर्न सक्छौँ। सूर्य, पृथ्वी र चन्द्रमाको आकार र साइज आपसी दूरीको तुलना गर्न सक्छौँ। छायाको परिचय, बन्ने कारण, प्रकार प्रदर्शन गर्न सक्छौँ र ग्रहण लाग्ने कारण र अवस्था व्याख्या गरी सूर्य र चन्द्रग्रहणको सचित्त वर्णन गर्न सक्छौँ। अन्तिममा यो विज्ञान विषयको अन्तिम शीर्षक छ वातावरण शिक्षा। वातावरण शिक्षामा हामी वातावरण र यसको सन्तुलनको बारेमा अध्ययन गर्छौँ। वातावरणको परिचय, हामीले वातावरणलाई कसरी सन्तुलन राख्ने र कसरी वातावरणको जगेर्ना गर्ने भन्ने विषयवस्तुमा हामी अध्ययन गर्दछौँ। विद्यार्थी भाइ बहिनी, मैले सर र किताब पढेँ, सर र विषयवस्तुहरू भने। त्यसरी भन्दाखेरि यहाँहरूलाई धेरै कुराहरू नबुझ्नु पनि भएको होला, कति कुरा बुझ्नु पनि भएको होला। तर जे जस्तो भए पनि हामी अब आगामी दिनहरूमा पाठलाई क्रमैसँग विस्तृत रूपमा लाने नै छौँ। यो विषयवस्तुको परिचय सँगसँगै प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी पाएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म सुनिता अनुमति बिदा चाहन्छु। छिन छिनमा साबुन पानीले हात धुनुहोस्, हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोस्, स्वस्थ बस्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार, शुभ दिन।